पछिल्लो समय शिवस्ताक्ष नगरपालिकाका कुनै बजारबाट नगरपालिकाले फोहोर मैला उठाउन सकेन। नगरपालिकाले समयमा फोहोर मैला उठाउन नसक्दा यो विषय नगरपालिकाको टाउको दुखाइको विषय बन्दै गएको छ। चाडपर्वको बेलामा पनि नगरपालिकाले फोहोर मैला उठाएन। दसैँ सकिसक्यो, तिहार नजिकै आउँदैछ। राजमार्ग, सडक, चोक सबै बजारमा फोहोर मैलाका कारणले ससाना बालबच्चा बिरामी हुन थालिसकेको अवस्था छ। तैपनि विकासप्रेमी नेताको नामले आफूलाई भन्न रुचाउने मेघाङ थोप्रा रोशनज्यू, जनता फोहोरको डङ्गुलको कारणले बिरामी भइरहेको अवस्था रहेको छ। यो विषयमा नगरपालिकालाई कुन किसिमको पाठ जनताले सिकाउनु पर्ने हो? कि 2083को साउन असार मसान्तमा जनताले करै नतिरिकन राज्यमा नाम लेखाउने हो कि होइन भने फोहोर मैलाको डङ्गुलको समस्या जनताले कहिलेसम्म भोगिरहने? देशमा स्थानीय सरकारको गठन भएको लगभग 13 वर्ष समय सकिसकेछ। 27 साप्ताहिक खबर पत्रिका सँगसँगै दसैँ अगाडि नै 27 खबर पत्रिकाको हेडलाइनमा समाचार आयो, नगरपालिकालाई फोहोर मैला फाल्ने ठाउँ नहुँदा टाउको दुखाएको विषय फोहोर मैलाको समस्या जटिल बन्दै शीर्षकमा। तर अहिलेसम्म पनि फोहोर मैला उठ्न सकेन। विडम्बना। विकासप्रेमी नेताको नामले आफ्नो नाम मेघाङ थोप्रा बताउने रोशन थोप्राज्यू, कृपया ध्यान दिनुहोला। अब फेरि छठ र तिहार नजिकै आइरहेको छ। राज्यमा अब भने सुशीला कार्कीको नेतृत्वको सरकारलाई यो समस्या पुग्दैछ। होइन भने फोहोर मैलाको समस्या तुरुन्तै समाधान गर्न नगरपालिकालाई हामीले नयाँ विकल्प पनि दिएका छौँ।